यस महत कार्यमा सहयोग पुर्याउनुहुने सबैप्रति आभार व्यक्त गर्दै सहयोगी हातकी संस्थापिका सुमित्रा राईले यस प्रकारको कार्य आफूले निरन्तर गरिरहने बताएको छ। जब उनले यी दुई बहिनीहरूको अवस्था थाहा पाए, तब तिनले परिवारका अन्य सदस्यहरूसित सम्पर्क गर्दा कतिपय अडचन आए पनि हरेस नखाएको र आज उनीहरूको यसरी सहयोग गर्न पाउँदा आफूलाई खुसी लागेको सुमित्रा राईले बताएकी छन्।
हजुर, नमस्कार सम्पूर्णलाई। फेरि पनि आज तपाईँको सामने हामी सबैजना टिमहरू छौँ है। त्यसको कारण त तपाईँहरूले बुझिसक्नुभयो होला। जुन चाहिँ हामीले 20 जुनमा हामीले एकदमै असहाय परिवारलाई देखेको थियौँ बर्बुङमा, जो चाहिँ हामी ओल्ड एज होमको निम्ति जग्गा जमिन खोज्नु जाँदा त्यहाँ त हुनु सकेन है, तर पनि हामीले त्यहाँनिर दुईजना एकदमै असहाय, सायद जन्मै ननुहाएको है, एकदमै असहाय पीडित नै देखेको थियौँ र हामी त्यहाँदेखि उहाँकै पछि हामीले अब यत्रो समय बितायौँ है। अनि उहाँको खोजी गर्दा गर्दा हामीले यहाँ भाइसँग चाहिँ हाम्रो भेट भएको थिएन। हामीलाई नेगेटिभ कुराहरू हामीले धेरै सुनेको थियौँ र हामी अलिकति ब्याक पनि भएको थियौँ। तर जब भाइलाई भेट्यौँ, उहाँहरूले त एकदमै यही नै खोजिरहेको रहेछ कि उसको असहाय दुईजना बहिनीलाई कहाँबाट उद्धार दिने। र हामीले यसरी नै गर्दाखेरि उहाँ नमस्ते च्यानलहरूसँग भेट भएर हामीले यो पहल सुरु गऱ्यौँ। र मलाई एउटा फेसबुकमा मेरो एकजना फेसबुक मित्रले भन्नुहुँदै थियो, उहाँलाई देखेर कि उहाँको उद्धार चाहिँ दिदी तपाईँकै हातबाट नै हुन्छ भनेर उहाँले ठेकुवा गरेर भन्नुभएको थियो। सो यो आज पुरा भयो है। सबैको टिमवर्क हाम्रो देखि नदेखि यो कुरामा सबैजना खटेको छ। अब घरको निम्ति पनि हामी सबैजना नै पहल गर्नेछौँ है। अनि उहाँको आज सेल्टर, उहाँहरूले सेल्टर पाउनुभयो, एउटा सुरक्षित हातमा उहाँ पर्नुभएको छ। यसको लागि चाहिँ हामीलाई एकदमै हामी धन्यवाद दिन्छौँ, ईश्वरलाई धन्यवाद दिन्छौँ अनि धन्यवाद दिन्छौँ हाम्रो टिममा उहाँहरूले रात दिन एक भएर उहाँहरू खट्नु भएको छ। उहाँ त नयाँ हुनुहुन्छ र पनि उहाँको सेवाको लागि है, उहाँ मिडल खरेको जो उहाँ पीडित हुनुहुन्छ, उहाँको एकदमै घर पनि एकदमै असहाय जीर्ण उयसको छ र पनि उहाँ आएर उहाँले सेवा गर्नुहुँदैछ। र विशेष यहाँ भाइहरूलाई पनि जो साथ दिनुभयो, हामीलाई एकदमै सुनेको थियो, तपाईँहरूसँग त बातै पनि नगर्नु, तपाईँहरूले त बहिनीहरूलाई कहीँ लाने विषयमा, सेल्टर दिने विषयमा कुरा गऱ्यो भने त उहाँको त एकदमै नेगेटिभ हुन्छ, उहाँहरूले तपाईँहरूसँग राम्रो गर्ने छैन भनेर सुन्ने तापनि हामीले त्यो चाहिँ हामी रिस्क, हामी सहयोगी हात ओल्ड एज होम त पहिल्यैदेखि नै हामी यो रिस्क उठाएरै काम गर्छौँ है। धेरैवटा सक्सेस भएको छ, धेरैवटामा हामीले गाली पनि खाएको छौँ, तर ठुल्ठुलो कुराहरू सक्सेस भएको छ। यो कुरामा नि हामीले रिस्क उठाएर भाइसँग फेस गर्न जाँदा त यति सिधा भाइ, यति राम्रो भाइ, माने एकदम त्यो दिदीबहिनीले पिरिएर ऊ नै असहाय भइसकेको थिएछ। यहाँ बाबु र भाइ नै असहाय भएको रहेछ। र धन्यवाद ईश्वरलाई, हामीले अब यो एउटा सेल्टर दिनु सक्यौँ है। सबैजना हामी तपाईँलाई पनि धन्यवाद दिन्छौँ, हाम्रो सरलाई पनि है, किनभने उहाँले हाम्रो हरेक यो राम्रो काममा सहायता गर्नुहुन्छ उहाँ है। अनि विशेष हाम्रो है यहाँ शान्ता भवनलाई त हामी एकदमै हृदयबाट नै हामी धन्यवाद दिनेछौँ है, किनभने उहाँ नभएको भएदेखि हामीले यो असहायहरूलाई एउटा सेल्टर पाउने थिएनौँ। एकदम धेरै धेरै धन्यवाद। अनि विशेष धन्यवाद हाम्रो यश्री जो हुनुहुन्छ, उहाँको सहयोगले हामीले यहाँ शान्ता भवनको लागि हामीले पायौँ जग्गा है। सबैलाई धन्यवाद। अनि धन्यवाद दिन्छु त्यो फेसबुकमा जसले हामीलाई यो चाहिँ तपाईँकै हातबाट चाहिँ यिनीहरूको उद्धार हुन्छ भनेर हामीलाई कमेन्ट गरेको थियो। हामी काम गर्नुको लागि हाम्रो सम्पूर्ण घरिघरि एउटा ब्याट्री चार्ज भन्छ नि है, त्यस्तै एउटा रिचार्जको पनि जरुरत परेको छ। त्यो रिचार्ज चाहिँ हामीलाई हाम्रो फेसबुक मित्रले दिनुभएको छ।
परिवारका दुई बहिनीहरू यस्तो अवस्थामा हुँदा आफूहरूले केही गर्न नसकेको साथै असहाय रहेको समय सहयोगी हात एउटा सहारा भएर आएकोमा परिवार पक्षबाट बाबु अनि दाजुले यसरी धन्यवाद दिएका छन्।
र यहाँ सिस्टरहरूले हामीलाई धेरै ज्ञान बुद्धि दिनुभयो। हामीले र उहाँलाई यहाँ हामीले सुम्पिन आज गइरहेको छु। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ है। यहाँ मेरो बाबालाई पनि केही भन्नुहुन्छ कि यहाँ सोध्नु?
मेरो कुरा पनि यही हो कि सबैले गाउँको मान्छेले कसैले गरिबमाथि कसैले मद्दत गर्नु, ठुलो ठुलोलाई उचाल्ने र यहाँहरू तपाईँहरू सरहरू आउनु भएर यति राम्रो भयो, यति राम्रो भयो, म एकदम खुसी छु। तपाईँहरूलाई सब कुरोको बिन्ती छ। एकदम।
योभन्दा अगाडि छोरीहरूको के कस्तो थियो, उनीहरूलाई के कस्तो दुःख थियो?
छोरीहरूलाई एकदमै घरि एउटा त सधैँ एकदमै पग्ली यस्तो, एउटा चाहिँ ऊ कता गएको गएकै घरमा हतपत आउँदैन आउने, कहिले कहिले त्यस्तो हुन्थ्यो कि कहिले कहिले र त्यस्तो हुन्थ्यो र बहुत तकलिफ दिन्थ्यो।
र आज यहाँहरूले तपाईँहरूको दुईजनै छोरीलाई उद्धार गरेर यहाँ तिनधारेको बिचमा शान्ति वनमा ल्याइदिएको छ, यहाँ कसरी धन्यवाद दिनुहुन्छ?
यहाँको लागि बहुत धन्यवाद छ। हामीलाई पनि सन्चो सुविस्ता यता उता देखभाल गर्नु परेन, राम्रो भयो बहुत। हामी शान्तिमा रह्यौँ। अब बहुत बहुत तपाईँहरूलाई, सरहरूलाई बहुत बहुत धन्यवाद छ। मेरो यही बिन्ती।